आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.कम। त दर्शकवृन्द, आज हामी पोखरा महानगरपालिका वार्ड नम्बर 19 नेपाली काङ्ग्रेसबाट नवगठित वार्ड कमिटी पदाधिकारीहरू एवं 14औं महाधिवेशनका पदाधिकारीहरूको पदस्थापन कार्यक्रम स्थल बीपी स्मृति भवन लामाचौरमा छौँ। यस पदस्थापन कार्यक्रमको अध्यक्षता निर्वाचन अधिकृत नन्दराज दाहालले गर्नुभएको छ भने कार्यक्रमको सञ्चालन बलबहादुर श्रेष्ठले गर्नुभएको देखिन्छ। त बाँकी विषयहरू दर्शकवृन्द पृष्ठभूमिमा भिडियोबाट हेर्नुहोस् है त।
पूर्व क्षेत्रीय सभापति क्षेत्रीय प्रतिनिधि रामप्रसाद अधिकारीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी पत्रकार प्रकाश अधिकारीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। पदमा विष्णु प्रसाद बास्तोला प्रकाश बास्तोलाले नेपाली काङ्ग्रेसको वडा तहको सभापति पदमा निर्विरोध निर्वाचित भई विजयी हुनुभएकोले यो प्रमाणपत्र प्रदान गरिन्छ।
त आदरणीय दर्शकवृन्द, आज हामीले वार्ड नम्बर 19 नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरू छनौट भइसकेको पछि पदस्थापना कार्यक्रमको यो दृश्य देखिरहेका छौँ। साँच्चै नै यो पदस्थापना कार्यक्रममा प्राय गरी युवाहरू नै देखिनुहुन्छ।
सुमन आचार्य, दयाराम गौतम, सुशील केसी, किशन बहादुर विक, गणेश।
आदरणीय दर्शकवृन्द, अहिले नेपाली काङ्ग्रेसको महाधिवेशनको सरगर्मी बढिरहेको छ। यो परिवेशमा उहाँहरूलाई चाडपर्व नै आएको देखिन्छ। कतै खादा छ, कतै विजय उत्सव छ, कतै अबिर जात्रा छ। यही प्रसङ्गमा अहिले म पोखरा महानगरपालिका वार्ड नम्बर 19मा छु। हामी नेपाली काङ्ग्रेसका युवा व्यक्तित्व निर्विरोध निर्वाचित हुनुभएको महाधिवेशन प्रतिनिधि अध्यक्षमा हुनुभएको उहाँसँग कुरा गर्दैछौँ। नमस्ते, सन्चै हुनुहुन्छ? अहिले यो नेपाली काङ्ग्रेसले साँच्चै नै देशैभरि यस्तो उद्योग छ कि युवाहरू मात्रै प्रतिनिधित्व गरिरहेको छ। यो तपाईँहरू युवाहरू के साँच्चै नै राजनीतिमा आउने भनेर देशको केही गरौँ भनेर आउनुभएको हो?
एकदम जेन्युन क्वेसन उठाउनुभयो। म तपाईँलाई के भन्नु, राष्ट्रियता प्रगति समाजवाद भन्ने जुन नारा छ, हिजो जुन समुदायमा एउटा चाहिँ हामी वितृष्ण कुराहरू सुन्थ्यौँ, एउटा बुढो मान्छे अग्रपङ्क्तिको मान्छेले नेतृत्व गर्न सक्छ, काङ्ग्रेसमा युवाहरू छैन भन्ने कुरा थियो।
हजुर हजुर
र काङ्ग्रेसको सिद्धान्त, नीति, नियमको पालना गरेर त्योपट्टि जति साथीले पढ्नुभयो, जति साथीले व्याख्या गर्नुभयो, जतिले बुझ्नुभयो, त्यो युवा पङ्क्ति काङ्ग्रेसतिर मोहित भयो, लालाहित भयो र अहिले पूर्ण देशभरि आम रूपमा काङ्ग्रेसमा युवाहरू नेतृत्व गरिरहेको मैले भन्नुपर्छ।
हजुर हजुर हजुर।
झन्डै 75-80% ठाउँहरूमा युवाहरू चाहिँ पार्टीको जिम्मेवारी पदमा आउनुभएको छ। मलाई लाग्छ यो जिम्मेवारी यो वडामा मात्रै होइन, यसले केन्द्रसम्म केही चाहिँ सुनौलो अवसरहरू लाग्ला र जुन जनमानसले चाहेको कुरा छ, जुन युवा पङ्क्ति छैन काङ्ग्रेसमा, वयोवृद्धहरू मात्रै छ, नीति नियम र सङ्गतको विरुद्धमा छ भन्ने कुरामा कायापलट गर्दै काङ्ग्रेस जनताको पार्टी हो र काङ्ग्रेस जनतामा शालीन हुन चाहन्छ, समावेश हुन चाहन्छ र जनताका सुख दुःखमा काम गर्न चाहन्छ।
यो युवा आइसकेपछि नेपाली काङ्ग्रेसले के आश गरिरहेको होला जस्तो लाग्छ?
असाध्यै गम्भीर प्रश्न उठाउनु भएको छ। मैले 18 गते पश्चात जुन सर्वसम्मतबाट सभापति हुने अवसर पाएको थिएँ, यो बिचमा थुप्रै गहकिला प्रश्नहरू सिर्जना भएका छन्।
हजुर
र मेरो जीवनयापनको सिलसिलामा हुन त म शालीनै थिएँ, सबैले मन पराउने व्यक्ति पनि थिएँ।
कर्णबहादुर पुन, बलबहादुर श्रेष्ठ।
नेतृत्वमा आइपुगिरहँदा अझै कमी हो कि, म अझै भावुक बन्नुपर्ने हो कि, जनताका घर दैलोमा अझै जानुपर्ने हो कि, कतै म चुकेको छु कि भन्ने एउटा आभास भएको छ।
त्यसै गरी दलित महिलाबाट मिना सार्की, दलित खुलामा रामबहादुर नेपाली,
र तपाईँसित अथवा यो
अल्पसङ्ख्यक अपाङ्गबाट
प्रकाशजीले पनि जनताको भन्न चाहन्छु, जुन जिम्मेवारी मैले पाएको छु यो जिम्मेवारी कुशलतापूर्वक प्रत्येक मतदाता, प्रत्येक नागरिकको घर घरमा पुगेर शालीन हुनेछु, आफ्नो जीवनलाई यापनलाई समावेश त्यहाँ गर्नेछु र प्रत्येक ठाउँबाट ऊर्जा लिने हरदम कोसिस र प्रयत्न गर्नेछु।
भीमप्रसाद पौडेल, रामबहादुर नेपाली, मिना सार्की, बलबहादुर श्रेष्ठ, खुसीमान गुरुङ, कर्णबहादुर पुन।
र आगामी नेतृत्वलाई पनि चुनौतीका साथ 19 नम्बर काङ्ग्रेस र प्रतिबद्धताको रूपमा अगाडि बढ्छ भन्ने विकास निर्माण जुन अहिले भइरहेका छन् त्यसमा प्रतिपक्ष दलको युवाको नेताले म सम्मान गर्न चाहन्छु शोभावन पौडेलज्यूलाई। उहाँले निर्वाचित वडा अध्यक्ष यो वडाको उहाँ वडा अध्यक्ष भइरहँदा म प्रतिपक्ष दलको नेता थिएँ। मलाई लाग्छ वैचारिक बहस गर्दा उहाँ जतिको मान्छे म भेट्दिनँ, तर युवा पङ्क्तिमा काङ्ग्रेसमा विलिन भइरहँदा, काङ्ग्रेसले नेतृत्व नपाइरहँदा, वडा स्थानीय निर्वाचनमा काङ्ग्रेस पराजय भइरहँदा देशमा अथवा 19 नम्बर वडामा ठुलो क्षति पनि भइरहेको हामीले महसुस गरेका छौँ। त्यो जनताको बिचमा पुर्याउन सकिरहेका छैनौँ र यिनै प्रत्येक शब्द शब्द चाहिँ जनताको आवाज जनताको माझमा लगेर बुझाउने कोसिस गर्नेछु र जनताबाट ठुलो आशा भरोसाबाट जुन मैले शुभकामना शुभेच्छा लिएको छु यसलाई नै जनता समक्ष जुन हामीले शुभकामना दिएका थियौँ यो कुशलतापूर्वक निर्वाह गर्यो। अबका दिनहरूमा अझै ठुलो ठाउँमा जानुपर्नेछ अथवा स्थानीय निकायको उसमा आउनुपर्नेछ अथवा सामाजिक रूपान्तरणको रूपमा अरू केही जिम्मेवारी लिनुपर्ने भने त्यो ठाउँबाट आएको आवाजलाई आत्मसात गर्ने मेरो प्रतिबद्धता।
भनेपछि अब यो महाधिवेशन लगत्तै स्थानीय चुनावहरू पनि आइरहेका छन्। यो वार्ड नम्बर 19 पोखरा निर्वाचनमा तपाईँहरूको भूमिका कस्तो रहन्छ?
प्रकाशजी असाध्यै जटिल क्वेसन उठाउनु भएको छ। यद्यपि मैले तपाईँलाई भन्नुपर्छ, गएको जुन 74को स्थानीय निकायमा हामी 527 मतले हामी पराजय भएका हौँ, हामीले स्वीकार्नुपर्छ।
हजुर हजुर
र हिजो भन्दै आएका कुराहरूलाई धेरै भास रूपमा काङ्ग्रेसले चिरिसकेको छ।
हजुर।
म तपाईँलाई अवगत गराउन चाहन्छु, 527को मतको आधारमा हामी तल भइरहँदा पनि ठुला विखण्डनहरू थिए, हामीले स्वीकारेका छौँ, पराजय भनेका छौँ जनताको माझ हामी तपाईँको घरमा पुग्न सकिन्छौँ, जिम्मेवारी वहन गर्न सकिन्छौँ र हामीलाई तल पार्नुभयो। तर निष्ठाको साथ राजनीति गर्नेछौँ, अगाडि बढ्नेछौँ, विकास निर्माणमा अहोरात्र खट्ने जुन प्रतिबद्धता जुन हामीले व्यक्त गरेका छौँ र अहिले जुन मेरै हातमा नेतृत्व आइरहँदा समग्र 19 नम्बर यो टिमले उठाइरहनु पर्दा म यो टिमभन्दा बाहिर हुने छैन र सधैँ अबका विकास निर्माण स्थानीय निकायसँग सम्बन्धित हुन्छन्। मैले आम उपभोक्ता अथवा जनताहरूसँग माफी माग्न चाहन्छु अथवा भरोसा गर्न चाहन्छु, के साँच्चीकै कम्युनिस्टमय देश भइरहँदा जनताले आवाज पाएकै हो त? तपाईँलाई मैले भन्नुपर्छ, गत एक महिना नहुँदै 100 भन्दा बढी युवा नेपाली काङ्ग्रेस पोखरा 19मा समावेश भएका छन्। उनीहरूको प्रत्येक इँटा इँटामा चाहिँ मलजल गर्नुपर्ने छ। युवा किन आए काङ्ग्रेसमा? आज चिन्ताको विषय छ। नवा तथा सामुदायिक विकास केन्द्रमा आज कार्यक्रम भइरहँदा त्यो कुरा जोडिएका छन् र हामी चाहिँ धेरै उसमा चाहिँ युवाहरू लक्षित छन्।
भनेपछि अब आगामी निर्वाचनमा स्थानीय स्तरमा नेपाली काङ्ग्रेस सशक्त भएर आउँछ भन्न खोज्नुभएको हो।
एकदम 100%। यसमा म तपाईँलाई दुई चार कुरा जोड्छु। विकास निर्माण नै युवाको चाहिँ लक्षित वर्ग हो, जुन लक्षित वर्ग युवाहरूले विकासलाई हेरिरहेको हुन्छ। कतिपय ठाउँमा आवाज बुलन्द भयो होला, बोल्न सकिएन होला, बोलेनन् होला साथीहरू, तर अलिक बिस्तारै बुझ्ने बाटो आएको छ। हामी कुशल नेतृत्वका साथ उहाँहरूको साथमा मात्रै गयौँ भने पनि काङ्ग्रेस भारी मतले विजयी हुनेछ।
हस् त हस् हस् त हस् हस्, नमस्कार।
धन्यवाद, नमस्ते।
प्रतिनिधिहरूलाई पूर्ण सफलता र पार्टीको हितमा लाग्ने शक्ति श्री परमेश्वरले प्रदान गरून् भन्दै म यो शपथमा सहभागी भइदिन सम्पूर्ण निर्वाचित साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस 14औं महाधिवेशनबाट पोखरा वडा नम्बर 19 कार्य समितिले कार्य समिति बन्नुहोस्, क्षेत्रीय प्रतिनिधिले क्षेत्रीय प्रतिनिधि बन्नुहोस्। मा निर्विरोध निर्वाचित।
म शुभकामना दिन चाहन्छु। 14औं महाधिवेशनका दौरानमा वडा अधिवेशनबाट सभापति, क्षेत्रीय प्रतिनिधि र कार्य समितिमा निर्वाचित हुनुहुने सम्पूर्णलाई म पोखरा महानगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष र पोखरा महानगरपालिकाको दलको नेता सचेतकको हैसियतले म मेरो दिलैदेखि, मेरो अन्तर्मनदेखि धेरै धेरै शुभकामना दिन चाहन्छु। विशेष गरी अहिले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सन्दर्भमा वडा अधिवेशन सम्पन्न हुँदै गर्दा अहिले महानगरको पनि 27 गते सम्पन्न हुने तखरमा छ र त्यसै दौरानमा म नेपाली काङ्ग्रेसको पोखरा महानगर समितिको सभापतिको उम्मेदवारको रूपमा तपाईहरुको सामु प्रस्तुत भएको छु।
सुन्दिनुहोस् सबैले, सम्पूर्ण सबैलाई पदाधिकारीहरू, इकाइका पदाधिकारीहरू, क्षेत्रीय प्रतिनिधिहरू सम्पूर्णलाई मेरो जय नेपाल छ। मैले 12औं महाधिवेशनबाट को सन्दर्भबाट म यो इकाइमा 19 नम्बर वडाको इकाइमा अब त्यतिखेर त 19 नम्बर थिएन, इकाइमा पहिलो
अधिकारीज्यूलाई सहभागी भइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अगाडि उन्नति प्रगति सन्दर्भमा आउनु समेट्न सक्नु भएको थिएन। अब जागिरबाट रिटायर हुनुभयो, उहाँले पनि निकै दिन चल्छ उहाँको परिवारै काङ्ग्रेस।
चाहन्छु। आधा धरती ओगटेका महिला दिदीबहिनीहरूले अवश्य पनि नेपाली काङ्ग्रेस पोखरा 19लाई यहाँहरूले एउटा उचाइमा पुर्याउनु हुनेछ र अब आगामी स्थानीय निर्वाचन आउँदैछ, त्यो निर्वाचनमा यहाँले अवश्य पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु हुनेछ भन्ने बहादुर केसी हुनुहुन्छ। त्यस्तै सहसचिवहरू सबैजना, उपसभापतिहरू सबैजना जुझारी हुनुहुन्छ। हजुरहरूको एउटा टिमवर्क हो। जहिले पनि एउटा संस्थालाई अगाडि बढाउनका लागि एक्लैले केही पनि गर्न नसक्ने हुँदा यो टिमवर्क अगाडि बढेर यहाँहरूले विष्णु बास्तोला लगायतको पोखरा 19को यो नेतृत्वलाई अवश्य सफलीभूत बनाउनु हुनेछ भन्ने मैले विश्वास लिएकी छु। दाइले धेरै कुराहरू भन्नुभयो, यो तितो सत्य पनि हो। उहाँले प्लास्टिकको झोलामा माइनुट लिएर हामी सँगसँगै थियौँ, दाइ तपाईँ अगाडि हिँड्नुहोस्, हामी पछाडि पछाडि छौँ भनेर उहाँलाई अगाडि बढाएर एकदम नाजुक अवस्थामा यो काङ्ग्रेसको बागडोर उहाँले सम्हाल्नु भएको थियो। अहिले छोड्दै गर्दाखेरि उहाँ अलिकति भावुक पनि हुनुभयो, त्यसलाई हामीले सामान्य मान्नुपर्छ। उहाँलाई हामी सधैँ सम्मान गर्नेछौँ र उहाँलाई हामी सधैँ सम्मान गरेर यो पोखरा 19को कार्य समितिले सदा उच्च स्थानमा राख। क्षेत्रीय प्रतिनिधि 37 जना जानुभएको छ। अघि भन्नुभयो घोषणा गर्दै गर्दा 37वटा भोट क्षेत्रीय सभापति खिमलाल बास्तोलालाई हामीले खसाल्नुपर्छ, नत्र हामीलाई पाप लाग्छ। वडा नम्बर 19को काङ्ग्रेसले हामीलाई सराप गर्नेछ, मैले यति भने। त्यस पछाडि अहिले म यही वडाको हुँदाहुँदै पनि म अहिले बाध्यताले मेरो कार्यक्षेत्र अर्कै परेको छ, 2 नम्बर क्षेत्र मेरो छ। 2 नम्बर क्षेत्रमा म पनि महाधिवेशन प्रतिनिधि उठ्दै गर्दा यहाँहरूका इष्ट मित्र नाता गोता को को हुनुहुन्छ, लक्ष्मी पाण्डे हाम्रो दिदीबहिनी हो, हाम्रो साथी हो, हाम्रो छोरीचेली हो, हाम्रो बुहारी हो, के भनेर हुन्छ तपाईँहरूले लक्ष्मी पाण्डेलाई जिताउनका लागि सहयोग गरिदिनुहोस् भनेर यहाँहरूले अवश्य भन्नुहुनेछ, मैले विश्वास लिएकी छु।
यो छोटो नाम, तर काजीका नाम रामप्रसाद अधिकारी नै हो। पूर्व महाधिवेशन प्रतिनिधि र पूर्व क्षेत्रीय सभापति नै हो, क्षेत्र नम्बर 3 को र 4 को पनि दुईटा थिए। हाल आएर म पुनः महाधिवेशन प्रतिनिधिमा उठ्ने जमर्को गरेको छु। साथीहरूको सुझाव, सहयोग, सद्भाव।
अस्ति वडा अधिवेशनमा पनि भन्यो, मैले यो 14औं महाधिवेशनमा महाधिवेशन प्रतिनिधिको रूपमा उम्मेदवारी दिने कुरा यहाँहरूलाई सहर्ष जानकारी गराउँछु।
अर्को देशमा काङ्ग्रेस जस्तै प्रजातान्त्रिक पार्टी भएको भए बल्ल प्रतिस्पर्धा गर्न मजा हुन्थ्यो, रमाइलो हुन्थ्यो। साँच्चै नै देश विकासमा राजनीतिक प्रतिस्पर्धा हुन्थ्यो। अहिले प्रतिस्पर्धा छैन, वास्तविक प्रतिस्पर्धा छैन। गम्भीर रूपले हेर्ने हो भने फेरि कम्युनिस्टहरू सत्तामा आउँछन् अनि त्यसलाई ओल्ट्याङ पल्ट्याङ गरेर कहिले कताबाट पाल पार्दै खान्, कहिले कताबाट पाल पार्दै खान्, अनि फेरि त्यसलाई धान्नको लागि काङ्ग्रेस फेरि आफ्नो खम्बा जस्तै भएर फेरि प्रजातन्त्रको अनुयायी भएर फेरि बसिरहेको छ। एउटै मिलेको हुनाले यिनीहरूबाट केही हुन्छ कि भनेर परीक्षण पनि गरेका थिए। तर परीक्षणको शेरबहादुर प्रधानमन्त्री नेपाली काङ्ग्रेस सभापतिको हैसियतले भएका छन्। हामीलाई अवश्य नै काङ्ग्रेसको कार्यकर्ता हैसियतले खुसी नै, तर हामीले यो चाहेको यसरी होइन। हामीले शेरबहादुरलाई प्रधानमन्त्री बनाउन चाहेको हो। यसरी होइन यो सरकार चलाउन चाहेको। हामी प्रतिपक्षमै रहेर भएको प्रधानमन्त्री भएको सरकारलाई दायाँ बायाँ संविधानलाई कुनै दायाँ बायाँ चल्न नदिई संविधानको स्पिड चलोस् अनि 5 वर्ष शासन आएपछि फेरि तिमीहरूले यही गल्ती गर्ने सभापतिको मात्रै उम्मेदवार हुन्छु भन्ने भनिरहेको छु। त्यसैले यो गर्व सबैले विजय गराएर शारदाको दिन अझ बल्ल हामीलाई गर्व लाग्नेछ।
चाहिने सभापतिको चाहिने उम्मेदवार दिन सक्ने सक्षम हाम्रा पुष्पेन्द्र भाइले अहिले भन्नुभयो, म साह्रै खुसी हर्षित भएको छु। त्यसरी नै क्षेत्रीय सचिव के क्षेत्रीय सभापति हाम्रा खिमलाल भाइले भन्नुभएको छ, म क्षेत्रीय सचिवमा क्षेत्रीय चाहिने सचिव थिएँ, अब म चाहिँ क्षेत्रीय सभापतिको रूपमा उम्मेदवार हुन्छु, मलाई यहाँको सहयोग चाहियो भन्नुभएको छ। हाम्रो चाहिँ सबै साथीहरूको चाहिँ मलाई पूर्ण सहयोग चाहिन्छ भन्नुभएको छ। यो पनि ठुलो गौरवको कुरा, ठुलो भाग्यको कुरा हो। हाम्रो उनीहरूले दुईटा दुईटा प्रदेशको र चाहिने क्षेत्रको चाहिने नेतृत्व गर्न चाहेको छ। त्यसरी नै हाम्रो चाहिँ बाबुराम भाइले म चाहिने साथीहरूले हामीहरूले मैले त्यो प्रदेशको चाहिने प्रतिनिधिमा चाहिने एउटा मैले यसो विचार गरेर मैले गरेको छु। साथीहरूले कहाँ के भन्नुहुन्छ त नजा भने म जान्न, होइन तपाईँ महाधिवेशनमा जानुहोस् भने पनि जान्छु, तर मैले चाहिँ हो तपाईँ तेस्रो पटक जिल्ला जा भने पनि म जान्छु, तर साथीहरूको वचन काटेर साथीहरूलाई छोडेर म आफ्नो चाहिने कुनै म चाहिने होइन, म त यस्तो, म यो यति यति भएको, त मभन्दा सिनियर कोही पनि छैन, म भनेकै ठाउँ जान्छु भन्ने मेरो धारणा छैन।
हिसाबले यहाँका आचार्य परिवार, यहाँको पौडेल परिवार अथवा बास्तोला परिवारसँग मेरो नाता सम्बन्ध त्यत्तिकै छ। यहाँ देखिरहेको छु कतिपय मसँग नाता जोडिएका आदरणीय व्यक्तित्वहरू, थुप्रै प्रजातन्त्रका सेनानीहरू यहाँ हुनुहुन्छ। त्यो बाहेक नेपाली कङ्ग्रेसको विभिन्न तह र तब्कामा रहेका आदरणीय व्यक्तित्वहरू, पूर्व क्षेत्रीय सभापति रामजी अधिकारीजी, अहिले क्षेत्रको सचिव भएर काम गर्नुभएका खिमलाल बास्तोलाजी, जो मेरो त सहपाठी साथी पनि हुनुहुन्छ। त्यसै गरेर पुष्पेन्द्र पाण्डेजी, जसलाई हामीले यहाँ वडाध्यक्ष बनाउन पहल गऱ्यौँ तर सकेनौँ। किन सकेनौँ भन्दा हामी अलिकति कमजोर भयौँ। निर्वाचित भएका आदरणीय अध्यक्षसहित नयाँ कार्य समिति, क्षेत्रीय प्रतिनिधिहरू अथवा जस जसले जे जे जिम्मेवारी पाउनुभएको छ सबैप्रति हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। म यहाँ लामो हो कि म नेपाली कङ्ग्रेसको पोखरा महानगर समितिको सभापतिको रूपमा म प्रस्तुत भइरहेको छु। अहिले तपाईँलाई लाग्छ।
चाहिँ मलाई दिनुहोला, आफूसँग सम्बन्धित जोडिएका साथीहरूको पनि त्यो मत मागेर मलाई महाधिवेशनमा चुनाएर पठाएर त्यो प्रतिवेदनलाई चाहिँ पारित गराउने जुन मैले एउटा अठोट लिएको छु, त्यो मेरो अठोटलाई पुरा गर्ने सङ्कल्प पुरा गरिदिनु हुनेछ भन्ने विश्वासका साथ मेरो मन्तव्य यही टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।
सबैले सुनिदिनुहोस्। त्यसमा के के छ भने अहिले 14औं अधिवेशनको रजिस्टर, क्रियाशील सदस्यहरूको नामावली सहितको रजिस्टर, बाँकी रहेका पहिलाका क्रियाशील सदस्यहरूको फोटोसहितको रजिस्टर के चिज लगायतका सम्पूर्ण चिज र हाम्रा चाहिने के अरे क्रियाशील सदस्यहरू अनि साधारण सदस्यहरू अरू अन्य सम्पूर्ण मेरा झोलामा रहेका चिजहरू पनि बाँकी तलमाथि गरिन्थ्यो, जाँदाखेरि लाने गरिन्थ्यो। त्यो सम्पूर्ण आज हस्तान्तरण गर्दै साथै मेरो व्यक्तिगत झोला पनि मेरो छोरा सभापतिजीलाई यही पनि हस्तान्तरण गर्न चाहन्छु।
नमस्कार, म सानो कार्यक्रममा छु है बाबु।
आफ्नो प्रतिबद्धता राख्ने क्रममा सम्पूर्ण बाहिर रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई भित्र आइदिनु म पहिलो अनुरोध गर्न चाहन्छु। महेश्वर पौडेलज्यू, त्यसै गरी जिल्ला कोषाध्यक्ष आदरणीय दिदी लक्ष्मी पाण्डेज्यू, त्यसै गरी जिल्ला सदस्यहरू मदनबहादुर खत्री, पुष्पेन्द्र पाण्डे, शङ्कर ढुङ्गाना, त्यसै गरी क्षेत्रीय सचिव आदरणीय दाजु खिमलाल बास्तोला, त्यसै गरी क्षेत्रीय पूर्व सभापति एवं पूर्व महाधिवेशन प्रतिनिधि आदरणीय काका रामप्रसाद अधिकारी, त्यसै गरी वरिष्ठ पत्रकार गङ्गाधर पराजुलीज्यू, त्यसै गरी शिक्षा सचिव डाक्टर कृष्ण सर र मेरो परम आदरणीय अथवा मेरो प्यारो भाइ पत्रकार प्रकाश अधिकारीज्यू, कार्य समितिका उपसभापतिज्यूहरू, सचिवज्यू, सहसचिवज्यूहरू र कार्य समिति बोर्ड सदस्यज्यूहरू र क्षेत्रीय प्रतिनिधिज्यूहरूमा म नवनिर्वाचित सभापतिको तर्फबाट एवं नेपाली काङ्ग्रेस पोखरा 19 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्णमा जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल। सन्दर्भ निकै गहिरो छ, समय घर्किसकेको छ। मैले भन्नुपर्ने नेतागणहरूबाट भन्दा पनि मेरो कार्य समिति क्षेत्रीय प्रतिनिधिहरूलाई बीच मेरा कुराहरूका प्रतिबद्धता जनाउनु पर्ने थियो र सबै बाहिर हुनुहुन्छ, त्यही कारणले नि कृपया भित्र आइदिनु होला भन्ने म अपेक्षा राख्न चाहन्छु। जति नेता गणहरू हुनुहुन्छ उहाँहरूले समग्र भारी बोकाउने, थ्रेड गर्ने र इकाइको जिम्मेवारीपनलाई अझै कडाताका साथ एउटा स्कुलिङ, एउटा सर्कुलेसनको रूपमा अगाडि बढाउने हो र उहाँहरूको बिचमा शब्द जाहेर गर्न पनि असाध्यै कठिन भइरहेको छ। धेरै नेताहरू हुनुहुन्छ, उहाँले आफ्नो उम्मेदवारी प्रस्तुत गरिसक्नु भएको छ। यो इकाइको लागि बहुत चुनौतीपूर्ण अवतरण हो। हामी जब मात्र आफ्ना नेताहरूको संरक्षण गर्न सक्छौँ तब मात्र आफ्नो ठाउँ खाली हुन्छ। मैले बुझेको छु, जब नेताहरूलाई हामी भर्याङको सिँढी चढेर माथि माथि धकेल्न सक्छौँ तलबाट युवा पङ्क्तिहरू आउने हो, यो पनि राम्रोसित बुझेको छु। यसै सन्दर्भमा म आज धेरै गहिलो, धेरै भारी बोकेको, धेरै थकितको महसुस भएको छ। यद्यपि कहिल्यै थाक्ने छैन। जुन कार्य समिति छ, जुन निर्वाचित कार्य समितिहरू हुनुहुन्छ, जुन जुझारुपन छ, यसले अवश्य साथ दिनेछ। म एउटा सभापति तपाईँहरूको बिचमा एजेन्डाको बारेमा जाने हो, प्रतिपक्षहरूको बिचमा आफ्नो राय राख्ने हो, विकास निर्माण र आफ्नो सङ्गठनको विरुद्धमा बोल्ने हो। त्यही कुराहरू ल्याएर तपाईँहरूको बिचमा राख्नेछु र प्रत्येक मिटिङमा तपाईँहरूसित एकबद्धताका साथ, सम्पूर्ण कुरा सहकारिताका साथ अगाडि बढ्नेछु। यो कुरामा जो साथीहरू हुनुहुन्छ मैले बुझ्छु, राम्रो चिनेको छु। जुन क्षेत्रीय प्रतिनिधि, जुन नेतागणको कुरा छ, उहाँहरूको मार्गदर्शन, उहाँहरूको पार्टी सङ्गठनप्रति जवाबदेहिता, उहाँहरूको इमान्दारिता र कुशलतापूर्वक मैले पनि यो अवस्थामा आएको हुँ। ती अग्रज नेताहरूलाई कहिल्यै पनि अपमान गर्ने छैन। ती नेताहरूको जहिले पनि संरक्षणको पाटोमा लाग्नेछु र आफू पनि अगाडि बढ्नेछु। र जुन मभन्दा तल कार्य समितिका साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई भोलि मैले जिम्मेवारी कुशलतापूर्वक वहन गरेर तपाईँहरूलाई मेरो पद, जुन सभापतिको पद छ, तपाईँहरूलाई हस्तान्तरण गरेर म पनि अग्रपन्थीमा लाग्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू छन्। 14औं महाधिवेशनमा नेताहरूले धेरै उद्घोष गरिसक्नु भएको छ। त्यसको लागि सभापति केवल एकजना हो, तर सङ्गठन ठुलो कुरा हो। यो बारेमा मलाई जहाँसम्म लाग्छ पक्कै पनि तपाईँहरूले साथ दिनुहुनेछ, कुशलतापूर्वक इकाइको जिम्मेवारी वहन गर्नुहुनेछ र हामी अगाडि बढ्नेछौँ भन्ने कुरा पनि म जगजाहेर गर्न चाहन्छु। र सङ्गठनका कुरा छन्। मलाई पूर्व सभापति अथवा निवर्तमान सभापति मेरो बुवा आदरणीय काका धेरै कुराहरू झकझक्याउनु भएको छ। उहाँले यो भनेको कुरा चानचुने कुरा होइन, धेरै जिम्मेवारिताका पूर्वक खार्नु भएको छ, कताउनु भएको छ र भोलि कान बटार्छु भन्नुभएको छ। म जहिले पनि आदरणीय सभापति अथवा पूर्व सभापति निवर्तमान भर्खरै हुनुभएका आदरणीय काका महेश्वर पौडेललाई म कहिल्यै पनि साथबाट बाहिर छोड्ने छैन, सधैँ सँगै लिएर यो सङ्गठनलाई विस्तार गर्नेछु। जब तब मात्र सङ्गठन विस्तार हुन्छ। त्यो बेला जति कुराहरू आए स्थानीय निकायका जुन ठाउँमा हामी पुग्न सकेका छैनौँ, यो मेरो सपना होइन, यो भर्खरै निवर्तमान हुनुको सभापतिको सपना हो। यो पुरा गर्नको लागि सबैले तन मन र धनले संस्थालाई अगाडि लानुपर्नेछ। धेरै चुनौतीपूर्ण कुराहरू छन्। होला भोलि उम्मेदवार जो पनि आउन सक्ला, हाम्रा नेताहरूलाई हामीले संरक्षण गर्न सकेनौँ, त्यो ठाउँबाट अगाडि बढाउन सकेनौँ, उहाँलाई विजयको झन्डामुनि फरफराउन सकेनौँ भने हामी 2000 मतदाताको बिचमा चार तारे झन्डा जुन हाम्रो मतदाताहरू हुनुहुन्छ, हामीलाई जुन चाहिँ अहिले स्थानीय 2074को चुनावमा भोट हाल्नुभएको छ, उनका घर घरमा पुगेर सङ्गठन विस्तारको अभियानमा अझै मत थप्नु छ। मलाई राम्रो थाहा छ, 527 मात्रै होइन, 12देखि 1500को अन्तरालमा छ। सङ्गठन विस्तार गर्ने कुरामा धेरै चुनौतीपूर्ण छ। धेरै साथीहरूले भावनामा बगेर कुरा गरिरहनु भएको छ, होइन त्यो होइन। सङ्गठन विस्तार त्यो ठाउँमा पुग्न सकिन्छ, तब मात्र सफल हुन सकिन्छ। प्रत्येकको घर घरमा सङ्गठनको आवाज पुर्याउनु छ, प्रत्येक ठाउँमा काङ्ग्रेस आयो भन्ने बनाउनु छ र हामी शिष्ट, सबल र सक्षम हुनु जरुरी छ। तपाईँ हामीले बोल्ने प्रत्येक शब्दहरू गहिला हुन जरुरी छ। यदि ठिक छ, हामी आन्तरिक लडाइँमा थियौँ, हाम्रो अधिवेशन सम्पन्न भएको छ, यहाँहरूले मलाई सर्वसम्मत रूपमा सभापति भयो। यस बिचमा केही कुराहरू तलमाथि भएका छन्, आवाज आएको छ। म अहिले सभापति भइरहँदा त्यो शब्द ती साथीहरूको व्यवस्थापन तब मात्र गर्न सकिन्छ, यो नेतृत्ववर्गलाई उच्च सम्मान गरेर ठाउँमा पुर्याउन सकियो भने कोही साथीहरू तलमाथि भएका साथीहरू हामी समेट्न सक्छौँ। यही सन्देश सबैलाई पुर्याइदिनु होला। सबै चाहिँ एक ठाउँमा रहने प्रतिबद्धता जाहेर गरिदिनु होला। प्रदेश, क्षेत्र, महानगर यदि हाम्रा नेता संरक्षण भयो भने हामी हाम्रा साथीहरू धेरैलाई अब्बल ठाउँमा पुर्याउन सक्छौँ। यसमा म सभापतिको नाताले म तपाईँहरू बिच प्रतिबद्ध जाहेर गर्न चाहन्छु। कहिले पनि मेरो सङ्गठनमा चाहे पदभित्र होस् चाहे बाहिरको चाहिँ नेपाली काङ्ग्रेसको चार तारे झन्डामुनि रहेको व्यक्तिलाई कहिले अपमानजनक शब्दले हेर्ने छैन, कहिले बोल्ने छैन। सधैँ उसका दुःख सुख र सङ्घर्षमा अगाडि अडिगताका साथ जुन परिस्थितिमा पनि अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै, ढिलो भएको छ, धेरै कुरा भन्न बाँकी छ, तर पनि म यो मेरो मिटिङ अथवा कार्य समितिको मिटिङमा म धेरै आफ्ना कुराहरू राखेर जुन स्कुलिङ र सङ्गठनका बारेमा यहाँहरूलाई अवगत गराउने आशयका साथ मेरो प्रतिबद्धता पत्र यहीँ विश्राम गर्न चाहन्छु। र योभन्दा अगाडि एउटा चाहिँ अन्तिममा म भन्न चाहन्छु, जुन महेश्वर बाको अथवा मेरो निवर्तमान सभापतिको कुरा छ, उहाँ कहिले पनि सबैको सभापति सङ्गठनको सभापति विष्णु बास्तोला भयो होला, तर विष्णु बास्तोलाको सभापति महेश्वर पौडेल सधैँ रहनेछन् भन्ने तपाईँहरू बिच प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। सधैँ लिएर हिँड्ने एउटा बाउ छोराको सम्बन्धको कुरा छ, यसलाई कहिले कुठराघात आउन दिने छैन। र यदि मैले यो गर्न सकेँ भने मभन्दा तलका साथीहरूले पनि त्यही रूपमा सङ्गठनलाई हेरिदिनु होला भन्ने अहम विश्वासका साथ यहाँहरूको बिच ओझेल पर्न चाहन्छु। पछि पुनः पटक पटक भेट गर्ने प्रतिबद्धता र सङ्गठनलाई उठाउने उसमा प्रतिबद्धता जाहेर गर्दै मेरो स्वागत मन्तव्य अथवा मेरो प्रतिबद्धता
हस् त आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्।
मन्तव्य यहीँ विश्राम लिन चाहन्छु, अन्त्य गर्न चाहन्छु।
हेर्दै रहनुहोला परिवर्तन न्युज.com। प्रकाश अधिकारी बिदा चाहन्छु। नमस्ते।